नमस्कार, कान्तिपुर समाचारमा आज जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर आज पुनः परकम्प जाँदा केही घरमा क्षति पुगेको छ। शुक्रबार राति गएको भूकम्प पीडितको अवस्था र राहतका विषयमा सहकर्मीहरूसँग प्रत्यक्ष कुरा गरेर जानकारी दिनेछौँ। राष्ट्रपति रामचन्द्र पौडेल युरोप भ्रमण स्थगित गरेर भोलि भूकम्प प्रभावित क्षेत्रमा जाने। बझाङका भूकम्प पीडितले एक महिनासम्म पनि किन पाउन सकेका छैनन् राहत, यसबारेको सामग्री पनि हामीसँग छ। आर्थिक संकट बेहोरिरहेको त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क वृद्धि गरेको समाचारसँगै 16औं पञ्चवर्षीय योजना तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले प्रदेशगत रूपमा सुझाव संकलन थालेको प्रसंग पनि हामीसँग छ। देशबाहिरको प्रसंगमा इजरायल हमास युद्धको अपडेट र खेलकुदमा T20 विश्वकपमा छनौट भएको टिमलाई 50 लाख रुपैयाँ पुरस्कार दिने नेपाल क्रिकेट संघ क्यानको घोषणा।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्पको 3 दिन बित्दा पनि पीडितले पाएनन् राहत। तथ्याङ्क संकलनमै अलमल, सहायता कोषमा रकम जम्मा गर्ने भन्दा सामाजिक सञ्जालमा प्रतिबद्धता जनाउने होडबाजी। विपद व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारको भूमिका फितलो, पुनर्निर्माणमा माटो परीक्षणदेखि भवनसंहिताको पालना गर्न विज्ञको सुझाव। खराब कर्जा बढेपछि बैंकहरुको नाफामा 28% गिरावट। 20 मध्ये 12 बाणिज्य बैंकको नाफा घट्दा कृषि विकास बैंक घाटामा, ऋणीलाई ब्याज बुझाउनै धौ-धौ। राष्ट्र संघका 11 मुख्य निकायसहित 17 सहायता संगठनद्वारा गाजामा तत्काल मानवीय युद्धविराम गर्न आहृवान। इजरायली आक्रमण र घेराबन्दीले गाजामा संकट गहिरियो। र भारतको राजधानी नयाँ दिल्लीलाई विषाक्त धुवाले ढाकेपछि विश्वकप क्रिकेट प्रभावित, सहभागी टोलीहरूको अभ्यास नै रद्द, प्रतियोगिता रोकिन सक्ने आइसिसीको भनाई। जाजरकोटको रामी डाँडा केन्द्र भएर आज पुनः भूकम्पको ठूलो झट्का महसुस भएको छ। अपराह्न 4:31 जाजरकोट केन्द्र भएर 5.8 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पहिलो परकम्प महसुस भएको 9 मिनटपछि 4:40 जाजरकोटकै पैंक केन्द्र भएर 4.5 म्याग्निच्युडको अर्को झट्का महसुस गरिएको थियो। उद्धार र राहत चलिरहेका बेला भूकम्पको झट्का महसुस गरिएपछि स्थानीय त्रसित भएर खुल्ला स्थानमा जम्मा भएका थिए। आजको परकम्पमा भेरी नगरपालिका 1मा 2 जना र भेरी नगरपालिका 4मा 2 गरी 4 जना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। यसैगरी रामी डाँडाको सिरपाचौर र धौलाकोटमा केही घर भत्किएका छन् भने भेरी नगरपालिकामा 1 र 5 कटियामा 3 घर भत्किएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट भएको क्षति र राहत वितरणबारे थप जानकारी दिन जाजरकोटबाट सहकर्मी रमेश धमला र रुकुम पश्चिमबाट महेश केसी प्रत्यक्ष सम्पर्कमा छन्। सुरुमा रमेशजीकोबाट जान चाहन्छौँ। रमेश, आज अपराह्न गएको भूकम्पको परकम्पबाट पनि केही घाइते भएको र केही घरमा क्षति पुगेको बताइएको छ। क्षतिबारे तपाईसँग थप जानकारी के छ?
विनयजी, 4:31 आज फेरि एकपटक निकै ठुलो झट्का लाग्ने शैलीको प्रकम्पन गएको थियो, जसका कारण केही दिन अगाडि गएको भूकम्पका कारण घर बाहिर पाल टाँगेर सुतेका अथवा जो अलिकति पक्की घरमा रहेका थिए उनीहरू चाहिँ बिस्तारै घर फर्किने तर्खरमा थिए। तर आज गएको प्रकम्पनपछि फेरि उनीहरू पनि फेरि बाहिर नै त्रसितको वातावरणमा बाहिर सुत्नको लागि आएको हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा केही व्यक्तिहरू पाल टाँगेर बसिरहनु भएको छ केही दिनदेखि भने केही व्यक्तिहरू घरमा फर्किएकाहरू पनि फेरि बाहिर आएर सुत्नका लागि नगरपालिकाको कार्यालय तथा यो माथि केही अगाडि चाहिँ अस्पतालको छेउमा चाहिँ जुन टेन्टहरू राखिएको छ त्यो ठाउँमा गएर फेरि आज आफूलाई सुरक्षित बनाउने प्रयास गरेको हामी बुझ्न सक्छौँ। मैले केही बेर अगाडि मात्रै जिल्ला प्रहरी प्रमुखसँग कुराकानी गरेको थिएँ, घाइते र थप नयाँ क्षतिको बारेमा केही विवरण आएको छ कि भनेर। उनीहरूले दिएको जानकारी अनुसार कुसे गाउँपालिकामा एकजना घाइते भएर अस्पतालमा भर्ना गरिएको छ भने त्यस्तै गरेर भेरी यो जिल्ला अस्पतालमा पनि 5 जनालाई उपचारका लागि ल्याइएको जानकारी हामीलाई प्रहरीले दिएको छ। यस हिसाबले केही ठाउँमा जो मक्किएको र केही भग्नावशेष रूपमा देखिएका केही घरहरू फेरि भत्किएको भनेर प्रहरीले जानकारी दिएको छ। तर अहिलेसम्म त्यस्तो कुनै गम्भीर घाइते अथवा चोटपटक लागेको अथवा अरू कुनै थप नयाँ दुर्घटना हुने खालको घटनाको सूचना भने नआएको प्रहरीले जानकारी दिएको छ विनयजी। त्यसैले आज फेरि आएको परकम्पनले जाजरकोटमा अर्को एउटा त्रास निम्त्याएको छ, किनभने यसअगाडि गएको भूकम्पका कारण कतिपय घरहरू पूर्ण रूपमा ध्वस्त भए पनि जो बाँकी रहेको चर्किएका घरहरू थिए त्यसमा फेरि क्षति पुगेको छ र आम नागरिकलाई जो घरमा फिर्ताको लागि थप त्रास पैदा गरेको छ। त्यस्तै पक्की घरमा बसेकाहरूलाई पनि आजको भूकम्पको झट्काले केही असहज बनाएको हामी बुझ्न सक्छौँ र यसले गर्दाखेरि लगातारको परकम्पन र यहाँ आवश्यक पर्ने स्रोत साधन र त्रिपाल त्यस्तै बस्नको लागि आवश्यक पर्ने साधनहरू समयमा उपलब्ध नगराउने जुन वातावरण देखिएको छ, यसले आम नागरिकमा फेरि एकपटक भूकम्पको त्रास पैदा हुने आशंका गर्न सकिन्छ। विनयजी, भोलि बिहान 9 बजेका लागि राष्ट्रपति यहाँ भ्रमणमा आउने निरीक्षणका लागि भनेर जानकारी गराएपछि यता एकातिर भूकम्प पीडितलाई समयमा राहत पुर्याउनु पर्ने बाध्यात्मक अवस्था छ, त्यसमा चाहिँ त्रिपालदेखि लिएर खाद्यान्नको प्रतीक्षा गरिरहेका व्यक्तिहरू छन् भने लगातार भिभिआइपी र उच्च पदाधिकारीहरूको भ्रमणले गर्दाखेरि यहाँ काम गर्नुपर्ने प्रशासनिक संयन्त्र र प्रहरीलाई त्यसले पनि निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको हामी बुझ्न सक्थ्यौँ। किनभने यहाँ प्रहरी जब प्रधानमन्त्री, राष्ट्रपति र उप प्रधानमन्त्रीहरूको लगातारको भ्रमण भएको छ, आवश्यक साधन नपठाउने तर व्यक्ति आउने जुन प्रवृत्ति देखिएको छ, यसले गर्दाखेरि यहाँको प्रशासनिक संयन्त्रलाई सम्बन्धित ठाउँमा राहत पुर्याउने कामको लागि भन्दा उनीहरूको सुरक्षाका लागि, उनीहरूको व्यवस्थापनको लागि चाहिँ जनशक्ति परिचालन गर्नुपर्ने अवस्थाले पनि भूकम्प प्रभावित र पीडितलाई राहत दिनुपर्ने कामभन्दा हेर्नका लागि बढी व्यक्ति आएको हो कि भन्ने छनक हामीले पाउन सक्थ्यौँ। किनभने सदरमुकामसम्म आउने, सदरमुकाममा यहाँ भएका प्रशासनिक संयन्त्रले उनीहरूको सुरक्षाका लागि अब सबै संयन्त्र परिचालन गर्नुपर्ने र प्रभावकारी कामका लागि कुनै ठोस कदम नलिने जुन शैली देखिएको छ, यसले पीडितलाई राहतभन्दा पनि आहत दिएको हामी बुझ्न सक्छौँ। किनभने अहिले यहाँ तत्कालका लागि कुनै उच्च पदस्थ पदाधिकारीको भ्रमणभन्दा पनि राहत र बस्नको लागि आवश्यक पर्ने टेन्ट, पाल, खाद्यान्न, बालबालिकाको सुरक्षा, महिला, सुत्केरी महिलाहरूको सुरक्षाको लागि आवश्यक पर्ने स्रोत साधन यहाँ जरुरी छ। तर त्योभन्दा पनि लगातारको भ्रमण, भोलि राष्ट्रपति आउने विषयले मैले केही बेर अगाडि मात्र यहाँका सुरक्षा समितिहरूसँग कुरा गरेको थिएँ र उनीहरू जो यहाँको अस्पताल नजिकै एउटा विद्यालयमा ग्राउन्डमा राखिएको छ, त्यो ठाउँमा राखिएको ठाउँमा खाद्यान्नहरू, राहतहरू राखिएको छ। त्यो राहत वितरणका लागि चाहिने संयन्त्रभन्दा त्यहाँबाट अब त्यो राहतलाई अर्को ठाउँमा सारेर राष्ट्रपति आउने हेलिकप्टर अवतरण गराउनु पर्ने अवस्था सिर्जना हुँदैछ। यसले सरकारी संयन्त्रले आफ्नो गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी र दायित्वभन्दा पनि अनावश्यक देखावटी र उपस्थिति मात्रै देखाउने शैली जुन देखाइरहेको छ, यसले भूकम्प पीडितलाई राहत भन्ने दिन सक्दैन भन्ने हामी बुझ्न सक्छौँ। किनभने जुन नलघाटदेखि लिएर यो कुसेदेखि लिएर जति पनि विकट गाउँहरू छन् त्यहाँ भएका नागरिकका लागि अहिले तत्कालका लागि चाहिने पाल, त्रिपाल र त्यो पठाउन लागि सरकारी संयन्त्रले आवश्यक स्रोत साधन परिचालन गर्नुपर्ने अहिलेको अवस्था हो। तर उनीहरू त्यो काम छोडेर भ्रमणका लागि आउने जुन प्रवृत्ति देखियो, यसले चाहिँ आफ्नो जिम्मेवारी भन्दा पनि यहाँका नागरिक देखाउन मात्रै हो कि भन्ने देख्न सकिन्थ्यो। बिहान मात्रै पनि यही जिल्लाका एकमात्र निर्वाचित सांसदको रूपमा रहेका शक्ति बस्नेतलाई हामीले राहत वितरण केन्द्रमा देखेका थियौँ, तर उनी भूकम्प प्रभावित भएको प्रत्यक्ष घटनास्थलमा पुगेको हामीले थाहा पाउन सकेनौँ। किनभने त्यहाँ कसरी व्यक्तिले चाहिँ राहत लिइरहेका छन् र त्यहाँ भएका व्यक्तिले कसरी आफूलाई सुरक्षित बनाएका छन् भन्ने विषयमा सामान्य प्रशासनिक संयन्त्रबाट जानकारी लिने बाहेक आफूले गएर स्थलगत अध्ययन र त्यसको जानकारी लिन नसकेको हामीले देख्न सक्थ्यौँ। त्यसैले प्रशासनिक राजनीतिक संयन्त्रहरूको जुन समन्वयमा केही अभाव देखिएको छ, यसले गर्दाखेरि प्रभावित र पीडितहरूको लागि आवश्यक पर्ने तत्काल चाहिने साधन स्रोतको लागि उनीहरूको ध्यान नपुगेको हामी बुझ्न सक्छौँ। हिजो मात्रै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारीले हामीलाई आज 10,000 थानसम्म टेन्ट र पालहरू आउने भनेका थिए, तर त्यो आएको टेन्टहरू केही न्यून मात्रामा मात्रै पीडित भएको ठाउँसम्म पुगेको हामीले दिउँसो रिपोर्टिङको क्रममा देखेका थियौँ। तर आज पनि जुन तहमा जुन सक्रियताका साथ सम्बन्धित निकायले पठाएका साधनहरूलाई पीडितसम्म पुर्याउनु पर्ने थियो, त्यो खालको सक्रियता भने हामीले देखेनौँ विनय। त्यसैले अब उच्च पदाधिकारी र नेताहरूको भ्रमणभन्दा यहाँ तत्कालै जो घरबार विहीन भएका छन्, नागरिक गुमाएका छन्, आफ्ना आफन्त गुमाएका छन्, उनीहरूको लागि चाहिने राहत र जनस्वास्थ्यको ख्याल गर्दै बालबालिका र महिलाहरूको सुरक्षाका लागि ध्यान दिएर काम गर्नुपर्ने अवस्था देखिएको छ विनय। त्यसका लागि सरकारी संयन्त्र निकै गम्भीर र संवेदनशील हुनुपर्ने हामी आवश्यकता देख्छौँ विनयजी।
हामीसँग रुकुम पश्चिमबाट सहकर्मी महेश केसी पनि प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महेश, आज तपाईँ दिनभर कहाँ कहाँ पुग्नुभयो, ती ठाउँमा राहत वितरणमा स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ, समग्रमा जानकारी दिनुहोस्।
रुबिना, म आज रुकुम पश्चिमको आठ बिस्कोटको वार्ड नम्बर 14 को केही भाग र सानीभिरी गाउँपालिकाको भूकम्प प्रभावित क्षेत्रमा पुगेर भर्खरै मात्र फर्किएको छु र आजदेखि भूकम्प पीडितहरूका लागि केही राहत र सहयोगका कामहरू सुरु भएका छन्। आजै मात्र जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर रुकुम पश्चिम जिल्लाका 6वटै पालिकामा जम्मा 16,577वटा घरमा पूर्ण क्षति पुगेको र त्यस्तै गरी 9,961 घरमा आंशिक क्षति पुगेको तथ्याङ्क सार्वजनिक गरिएको छ र अरू कहाँ के कति क्षति भयो भन्ने कुराको तथ्याङ्क सङ्कलनलाई जारी राख्ने र पीडितहरूको पहिचान गरेर एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ र त्यस अनुसार कर्णाली प्रदेश सरकारको विशेष समन्वयमा पहलमा जिल्ला प्रशासन कार्यालयको रेखदेखमा स्थानीय तहको सक्रियतामा राहत बाँड्न सुरु गरिएको छ। उसो त राहत बाँड्न सुरु गरिएको भने पनि धेरै पीडित कहाँ अहिले पनि त्रिपालसम्म राहत पुग्न नसकेको अवस्था छ। उनीहरू अहिले पनि राहतको पर्खाइ र प्रतीक्षामा छन् र केही ठाउँमा मृतकका परिवारलाई आधारभूत कुराहरू, खानेकुराहरू र बस्ने टेन्ट र केही नगद पनि राहतको रूपमा सहयोग गर्न थालिएको अवस्था छ र अहिले पनि पीडितहरू चिसो आकाशमुनि नै धेरै बस्नुपर्ने अवस्था छ। बिस्तारै यो समस्या समाधान हुने र यो समस्या समाधान भएर पीडितहरूलाई अब टेन्ट मुनि, त्रिपाल मुनि राख्ने प्रयास गरिनेछ भनेर सरकारहरूले बताइरहेको अवस्था छ र अब बिस्तारै तथ्याङ्कहरू सङ्कलनको काम सकिनेछ। राहत कसलाई दिने, के दिने, के के कुराहरूको आवश्यक पर्छ भन्ने कुराको पहिचान गरिसकेपछि राहत दिनका लागि प्रयास र पहल थालिने र काम सुरु गरिने भनेर स्थानीय तहहरूले बताएका छन्। एउटा समस्या यो ठाउँमा भौगोलिक विकटता छ र गाडीहरू, सवारी साधनहरू, राहतका सामग्रीहरू पीडितको घरसम्म पुर्याउन, पीडितसम्म पुर्याउने एक प्रकारको समस्या हुनेछ। त्यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने जरुरी देखिन्छ र अहिले पनि दूरदराजमा रहेका पीडितहरू, दूरदराजमा रहेका भूकम्पबाट प्रभावित व्यक्तिहरू कहाँ राहत पुग्ने होइन कि अथवा राहत कतै डुप्लिकेसन हुने हो कि राहत कतै दोहोरो पर्ने र कोहीले नपाउने स्थिति हुने हो कि भन्ने कुराको चिन्ताको विषय छ र केही हदसम्म भए पनि आजबाट राहत बाँड्न केही सुरु गरिएको छ, तर धेरै पीडित कहाँ राहत पुग्न सकेको छैन र कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू पनि प्रभावित क्षेत्रमा परिचालन भएर यसको अनुगमन गर्ने, रेखदेख गर्ने र राहत वितरणलाई सहज बनाउने कुरामा सहयोग गरिरहेको बताएका छन् र आजै जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठक पश्चात सबै पालिकाहरूमा फेरि पालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर प्रत्येक पालिकामा कहाँ के कति क्षति भएको छ, पीडितको अवस्था के छ र उनीहरूलाई राहत कसरी के बाँड्न सकिन्छ भन्ने कुरामा छलफल भएको छ र छलफलमा सबैले पीडितलाई राहत दिने कुरामा नै केन्द्रित हुनुभएको छ र त्यही छलफल चलिरहेकै बेला पुनः फेरि भूकम्पको पराकम्पन महसुस भएपछि एक प्रकारको डर, एक प्रकारको भय, ओहो भूकम्प त दोहोरिएर आउने रहेछ भन्ने एक प्रकारको भयका बीचबाट फेरि सर्वसाधारणहरूमा त्यो प्रकारको डर छ र अहिले पनि फेरि भूकम्प आएपछि कहाँ जाने, के गर्ने भन्ने पीडितहरूलाई एक प्रकारको डर छ र अहिलेसम्म यो पराकम्पनले कहाँ के कति क्षति पुर्यायो भन्ने एकिन तथ्याङ्क नआइसकेको भए पनि केही ठाउँबाट पीडितहरूले, भूकम्प पीडितहरूले बताउनु भएको जानकारी अनुसार भत्किन थालेका केही घरहरू भत्किएको र मान्छेहरूमा केही प्रकारको हताहती र भागदौड भए पनि कुनै प्रकारको मानवीय क्षति र ठूलो भौतिक क्षति भएको अवस्था चाहिँ छैन।
हस्, धन्यवाद महेशजी। दुवैजनालाई धन्यवाद। उनीहरू थिए हाम्रा सहकर्मी जाजरकोटबाट रमेश धमला र रुकुम पश्चिमबाट महेश केसी। भूकम्पले पुर्याएको क्षति र राहत वितरणबारे जानकारी गराउँदै। अब बाँकी समाचार। शुक्रबार राति गएको भूकम्पपछि जाजरकोट र रुकुम पश्चिमका बस्ती अझै शोकमै छन्। जो परिवारका लागि कमाउन गए उनीहरूकै घर उजाडिएको छ। परिवार नै गुमाएकाहरूले राहतको र वासस्थानको प्रतीक्षा गरिरहेका छन् भने कोही भग्नावशेषमा परिणत भएका घरमा आफ्ना धनमाल र अन्न खोजिरहेका छन्। जाजरकोट र रुकुम पश्चिमबाट सरोज वली, श्याम श्रेष्ठ, रमेश धमलाले तयार पारेको यो विशेष रिपोर्ट।
हामी अब जाजरकोटको नलघाट गाउँ नगरपालिका अन्तर्गत रहेको यो सबैभन्दा विकट क्षेत्र वडा नम्बर 1 अन्तर्गतको दुप्चे गाउँमा कस्तो क्षति भएको छ त्यो बुझ्न जाँदैछौँ, जहाँ एकै टोलबाट 13 जनाले ज्यान गुमाएको खबर प्राप्त भएको थियो।
घरको कुनै अस्तित्व छैन। शुक्रबार भूकम्प आउँदा सुतिरहेकी रुकुम पश्चिमकी सरस्वती जैसीका दुई नातिनी, नाति र बुहारीसहित चारजनाको एकै ठाउँमा जीवन समाप्त भयो। परिवारका लागि कमाउन गएका माइलो छोरा फर्किँदैछन्, तर उनको परिवार र घरको अस्तित्व समाप्त भएको छ। सरस्वती एक्लो जीवन लिएर राज्यको सहारा खोजिरहेकी छिन्।
के गर्नु, दुःख मैलाई पर्दाखेरि अब के गर्नु त, सरकारले हेर्ने भएपछि मलाई हेर्ने कुरो भयो। बस्ने ठाउँ चाहियो, घर चाहियो, घर चाहियो, घर।
रुकुम पश्चिमकै महेश जैसी भग्नावशेषमा परिणत भएको घरमा पुरिएका गहना, अन्नपात र केही लत्ता कपडा खोजिरहेका छन्, तर भेटिएन। सँगै रहेको छिमेकको घरको पनि कुनै अस्तित्व छैन। महेशसँग आफ्नो घर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि सरकारसँग त्रिपाल र खानेकुराको प्रतीक्षा गर्ने बाहेक विकल्प छैन। छिमेकमा रहेकी निर्मला शर्माका श्रीमान पनि रोजगारका लागि दुबई पुगेका छन्। घरमा पुरिएको अन्न खोज्ने र राज्यको सहयोगको प्रतीक्षा उनका लागि कष्टकर बनेको छ।
गाँस त यताउता भइजाला दिइराख्नु भएको छ हजुरहरूले। अब हामीलाई बास चाहियो, हामीलाई एउटा घर चाहियो। हामी घर नभए हामी कसरी बस्ने?
पश्चिमको 8 बिसकोट नगरपालिका 14 नम्बर वडाको छेपारे टोलमा आइपुगेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको ठाउँमा 21वटा घरहरू थिए, तर यो बस्ती भूकम्पले एकसाथ सखा बनाएको छ भने यो ठाउँमा 4 जनाको ज्यान गएको छ। छेपारे टोलमा मात्रै 9 जनाको ज्यान गएको छ। सबैतिर अवस्था उस्तै छ। उजाडिएका घर कोही राहतको प्रतीक्षा गरिरहेका। रुकुम पश्चिमबाट 8-20 नगरपालिका हुँदै भूकम्पले बढी क्षति गरेको जाजरकोटको नरघाट पुगिन्छ। नलघाटको 1 नम्बर वडा सबैभन्दा बढी क्षति भएको स्थान हो। एकै टोलमा 13 जनाको मृत्यु भएको चिउरी गाउँमा केही संस्था राहत लिएर पुगे पनि पर्याप्त छैन। भूकम्प प्रभावित क्षेत्रमा सुरक्षाकर्मीले भग्नावशेष हटाइरहेका छन्, तर पीडितका लागि आवश्यक खाना र बासकै आवश्यकता छ। बालबालिकाहरूको सुरक्षा उत्तिकै जोखिमपूर्ण।
अब हामीलाई घाँसपास र कपासको लागि बस्ने र खानेको व्यवस्था केही सरकारले, राज्यले, अब यहाँको प्रतिनिधिहरूले गरेर हामीलाई के गरिदिनु हुन्छ त्यही गरिदेलान् भन्ने आशा गरी के हुने हो।
यसैबीच प्रधानमन्त्री, दुवै उपप्रधानमन्त्री घटनास्थलतर्फ पुगिसकेका छन् भने राष्ट्रपति पनि पुग्ने तयारी गर्दैछन्। राजनैतिक दलदेखि विभिन्न सङ्घ संस्थाको राहत स्वरूप रकम आफू खुसी घोषणा गर्ने होडबाजी छ, तर पीडितले अझै राहत पाएका छैनन्। कतिसम्म भने स्थानीय सरकारले आजसम्म आफ्नो क्षेत्रमा कति पीडित छन् र को बढी प्रभावित हुन् भन्ने यकिन तथ्याङ्क समेत सङ्कलन गर्न नसक्दा पीडित समक्ष राहत पुग्न समय लागिरहेको छ। त्यसैले भूकम्प पीडितको सुरक्षाका लागि तिनै तहको सरकारको समन्वयात्मक प्रभावकारी बनाई पीडितले तत्काल राहत पाउने परिस्थिति बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि रुकुमबाट महेश केसी र क्यामेरामा श्याम श्रेष्ठका साथमा सरोज उरिल्य, रमेश धमला, जाजरकोट।
बझाङका भूकम्प पीडित महिना दिनदेखि त्रिपालमा बसिरहेका छन्। चिसो बढेसँगै उनीहरूको दैनिकी कष्टकर बनेको छ। भूकम्प गएको चौथो दिन तामझामसहित बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि तत्काल राहत उपलब्ध गराउने घोषणा गरेका थिए, तर त्यो अहिलेसम्म पूरा भएको छैन। त्यहाँका भूकम्प पीडित महिना दिनसम्म पनि राहत नपाउँदा निराश छन्। क्षमता हुनेले टिनको टहरा बनाएर सरिसके पनि 12 परिवार अहिले पनि पालमै बसिरहेका छन्। उनीहरूलाई नागरिक आवाज भन्ने संस्थाले बिहान र साँझको खाना खुवाउने गरेको छ। पालमा बसेकालाई झाडा पखला, रुगाखोकी, दम, ढाड कम्मर दुख्ने, बच्चाहरूलाई निमोनिया, टाइफाइड जस्ता समस्या रहेको थलारा स्वास्थ्य चौकीका अहेब गौरीशङ्कर जोशीले बताए। असोज दोस्रो साता गएको भूकम्पका कारण बझाङका 12,000 घरमा क्षति पुगेको थियो। बझाङ सदरमुकाम चैनपुर केन्द्रबिन्दु बनाएर असोज 16 गते दिउँसो गएको 6.3 म्याग्निच्युडको भूकम्प र त्यसपछि लगातारका परकम्पले सबैभन्दा बढी क्षति थलारा गाउँपालिकामा भएको थियो। भूकम्प पीडितको सहयोगका लागि विभिन्न संघ संस्था तथा निजी कम्पनीले 10 करोड रुपैयाँ भन्दा बढीको प्रतिबद्धता जनाएका छन्। उता प्रभावित क्षेत्रमा उद्धार र राहत जारी छ भने यता राजधानीमा सहयोग प्रतिबद्धता जनाउने क्रम चलिरहेको छ। तर अहिलेसम्म 3वटा कम्पनीले मात्रै प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रकम जम्मा गरेका छन्।
भाटभटेनी सुपरमार्केटले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 1 करोड 11 लाख रुपैयाँ जम्मा गरेको छ। बुद्ध एयरले 1 करोड 11 हजार र एलपी ग्यास उद्योग संघले 11 लाख कोषमा जम्मा गरेका छन्। यी बाहेक विभिन्न संघ संस्था, निजी कम्पनी तथा राजनैतिक दलहरूले घोषणा गरेको सहयोग रकम अझै कोषमा जम्मा नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
हाम्रो खातामा अहिलेसम्म चेक गर्दाखेरि त्यो रकम आएको छैन, सायद आउने क्रममा चाहिँ छ कि। एकद्वार नीतिको आफ्नो मोडालिटी बन्छ, सबै जसले सहायता दिन्छ त्यो चाहिँ कुनै न कुनै हिसाबमा त्यो डुप्लिकेसन नहोस् र सामान जसले चाहिँ पैसा दिनुहुन्छ कसैले चाहिँ अनावश्यक रूपमा बढी फाइदा पनि नलियोस् र दिने चाहिँ सामानहरूदेखि लिएर नगद जो छ त्यो गुणस्तरको होस् भन्ने हिसाबमा हामीले एकद्वार नीति नै अपनाउने।
जाजरकोट भूकम्प पीडितका लागि बागमती र लुम्बिनी प्रदेश सरकारले 1.5-1.5 करोड रुपैयाँ दिने निर्णय गरेका छन्। त्यस्तै कोशी र सुदूरपश्चिम प्रदेश सरकारले 1-1 करोड दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसले 50 लाख, माओवादी केन्द्रले 60 लाख, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख, पोखरा महानगरपालिकाले 50 लाख, एनसेलले 50 लाख, सिटिजन्स बैंकले 25 लाख, एनआरएनएआरके समूहले 21 लाख, एनआरएनएले 10 लाख रुपैयाँ आफूखुसी सामाजिक सञ्जाल तथा सञ्चार माध्यमबाट दिने घोषणा गरे पनि कोषमा जम्मा गरेका छैनन्। यसबाहेक अन्य राजनीतिक दल र सङ्घ संस्थाले पनि सहयोग घोषणा गरिरहेका छन्। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष मार्फत सरकारले पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम गर्छ। अहिले यो कोषमा 3 अर्ब 14 करोड रुपैयाँ सञ्चित छ। सरकारले राहतमा एकद्वार नीति लिँदै प्रभावित क्षेत्रमा आफू खुसी नपुग्न आग्रह गरेको छ। सरकारले आइतबार नै सहयोग गर्न इच्छुकलाई दैवी प्रकोप सहायता कोषमा जम्मा गर्न आग्रह गरेको थियो।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। भूकम्प प्रभावितका लागि घोषित सहयोग चाँडोभन्दा चाँडो पीडित समक्ष पुर्याउन के गर्नु पर्ला?
दात्री निकायहरूलाई आग्रह गरेर भए पनि अथवा नेपाल सरकारको आफ्नो क्षमताले भ्याएसम्म जति सक्यो छिटो उद्धार राहत सामग्री सँगसँगै गरियो भने जनताले सेवा पाउनेछन्।
सरकार मात्रै खटेर हुँदैन, सबैलाई परिचालन गरेर छिटोभन्दा छिटो राहत उपलब्ध गराउन सक्नुपर्छ।
राहतका कुराहरूमा अलिकति पहुँचवालाले पाइरहेछन् भन्ने कुराहरू छ, यो पनि हुनु भएन।
पीडितहरू को हुन्, कहाँ हुन्, कहाँ क्षति भएको छ भन्ने कुरा ठाउँमा नै पुगेर सरकारले चाहेर छिटोभन्दा छिटो यो घोषणालाई कार्यान्वयन गर्नु पर्यो।
सरकारले दिएको राहतलाई वान डोर मार्फत भूकम्प पीडितमा पुगाउनु पर्यो।
पीडित कुन ठाउँमा छ त्योसँग सहज तरिकाले चाहिँ पैसा पुग्ने गरी उहाँहरूलाई चाहिँ माध्यम बनाइदिने काम चाहिँ स्थानीय सरकारले चाहिँ गरिदिनु पर्नेछ।
तदारुकताका साथमा नेपाल सरकारले स्थानीय निकायहरूलाई जिम्मेवार बनाउनुपर्छ।
गाडीको माध्यमबाट कि त हवाई माध्यमबाट, यी दुईटा माध्यमहरूबाट पनि त्यहाँ तत्काल राहतका सामग्रीहरू पुर्याउनु पर्ने अवस्था हुन्छ।
सरकारले त कुरा एउटा गर्छ, काम चाहिँ अर्को गर्छ। सरकारले चाह्यो भने चाहिँ भइहाल्छ।
सङ्घ सरकारले र प्रदेश सरकार तथा त्यसै गरी स्थानीय सरकारले चाहिँ पहल गर्नुपर्छ।
सम्पूर्ण संयन्त्रलाई चाहिँ परिचालन गरेपछि त्यो समयमै पुग्छ।
जुन समितिमा पैसा रकम भएछ त्यसले चाँडोभन्दा चाँडो सामान किनेर स्थानान्तर होस् वा आफै हरेक व्यक्ति वा हरेक परिवार कहाँ पुर्याउनु पर्छ।
सरकारको तदारुकता चाहिन्छ।
छिटो चाहिँ सरकारले राहत वितरण गर्नका लागि तिनै तहका सरकारले प्रभावकारी रूपमा भूमिका खेलेपछि चाहिँ यो प्रभावकारी हुन्छ।
सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट त्यो पीडित परिवारको इमर्जेन्सी एकाउन्टमा पठाइदिँदा अति नै सहज र राम्रो हुन्थ्यो।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र विपद व्यवस्थापनको टिमलाई परिचालन गरेर हवाई मार्गबाट छिटोभन्दा छिटो सम्बन्धित पीडित कहाँ यो राहत पुर्याउने व्यवस्था गर्न उचित होला।
गत शुक्रबारको भूकम्पबाट सल्यानमा 526 घरमा क्षति भएको छ। 95 घर पूर्ण, 256 आंशिक र 172 घरमा सामान्य क्षति पुगेको जिल्ला प्रशासन कार्यालय सल्यानले जानकारी दिएको छ। कार्यालयका अनुसार सबैभन्दा बढी दार्मा गाउँपालिकामा 398 घरमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलले जानकारी दिए। दार्मामा मात्र 93वटा पूर्ण र 236 आंशिक क्षति पुगेको छ। सल्यानका पीडितहरू खुल्ला आकाशमुनि रात बिताइरहेका छन्। पालिकाको स्रोतले राहत वितरण गरिरहेको दार्मा गाउँपालिका अध्यक्ष निमबहादुर केसीले बताएका छन्।
भूकम्पबाट जाजरकोटमा 905 र रुकुम पश्चिममा मात्रै 2136 घरमा पूर्ण क्षति भएको प्रारम्भिक विवरण प्रशासन कार्यालयहरूले सङ्कलन गरेका छन्। अरू प्रभावित जिल्लाका केही घरमा क्षति पुगेको छ। यसबाहेक अन्य भौतिक संरचनामा पनि ठूलो क्षति भएको छ। उद्धार र राहतको काम सकिए लगतै पुनर्निर्माणको काम सुरु गरिने सरकारले जनाएको छ। भूकम्पीय दृष्टिले निकै नै जोखिमपूर्ण मानिएको यस क्षेत्रमा पुनर्निर्माण गर्दा स्थान पहिचानदेखि भूकम्प प्रतिरोधी संरचनाका विषयमा ध्यान दिन विज्ञले सुझाव दिएका छन्।
जाजरकोट भूकम्पबाट भएको भौतिक संरचना क्षतिको पूर्ण विवरण अझै आउन सकेको छैन। पहिलो चरणमा पीडितहरूको अस्थायी व्यवस्थापनको काम सकेर राज्यको दायित्व पुनर्निर्माणमा लाग्नु हो। तर नेपालको पश्चिमी क्षेत्रको जमिनमुनि भूकम्प जाने शक्ति अझै सञ्चित रहेकोले भूकम्पको जोखिम सधैँ रहने विज्ञहरूले दावी गरिरहेका छन्। कर्णाली प्रदेश योजना आयोगले भूकम्पको जोखिम न्यूनीकरणको पूर्व तयारी सहित पुनर्निर्माण गर्नुपर्ने जनाएको छ। आयोगले 2072 सालपछि अवलम्बन गरिएको पुनर्निर्माणको विधिलाई नमुना आधार बनाएर जान सकिने बताएको छ।
हाम्रै ढुङ्गा माटोहरूलाई प्रयोग गरेर हैन, वा माटोमा सिमेन्टहरू मिक्स गरेर वा चाहिँ केही सर्टेन ठाउँमा सिमेन्टको बेल्टहरू र मसिनो रडहरू राखेर एक तला दुई तलासम्मका भूकम्प प्रतिरोधी घरहरू जो हामीले दोलखा काठमाडौँको वरिपरिको गाउँमा बनाइरहेका छौँ, त्यो मोडेललाई पनि हामीले निरन्तरता दिन सक्छौँ। अब यो विषयमा हामी एकचोटि छलफल गरेर कस्तो खालको मोडेलहरू हामीले अवलम्बन गर्ने भन्ने कुरा कर्णाली प्रदेश अब मुख्यमन्त्रीज्यूकै नेतृत्वमा हामी बसेर प्रदेश योजना आयोगले त्यसको तयारीहरू गर्छ।
त्यसो त 2072 सालको भूकम्पपछि पनि भूकम्पको प्रतिरोध गर्न सक्ने भवन निर्माण भए वा भएनन् भन्ने बहस अझै जारी छ। संरचना निर्माणको निगरानीमा भएका कमजोरीका कारण कतिपय संरचना कमजोर बनिरहेको दावी विज्ञको छ। अबको पुनर्निर्माणमा माटो परीक्षणदेखि भवन निर्माण संहिता पूर्ण पालना गर्नुपर्ने विज्ञ बताउँछन्।
सोइल टेस्ट गर्ने, त्यो अनुसार चाहिँ कस्तो किसिमको स्ट्रक्चर चाहिँ फिजिबल हुन्छ त्यो किसिमको एउटा प्र्याक्टिस त्यो गर्नु पर्यो। र त्यसपछि अब संरचनाहरू बनाउँदाखेरि अब कस्तो किसिमको संरचनाहरू बनाउने, त्यसमा चाहिँ अब मेन अहिलेको प्र्याक्टिस अनुसार अब जुन गाउँपालिका नगरपालिकाहरूबाट चाहिँ हामी नक्सा पास गराउनु पर्ने हुन्छ, त्यो त्यहाँ गर्दा नै अलिकति अब जियोटेक्निकल इन्भेस्टिगेसनको कुराहरू, स्ट्रक्चरल एनालाइसिसको कुराहरू त्यो सबै अब गाउँपालिका नगरपालिका अब उपमहानगरपालिका महानगरपालिका लेभलबाट त्यो कुराहरू इम्प्लिमेन्ट हुन सक्यो भने, जति नियमहरू छ बनिया छ त्यो कुरालाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ यो कुराहरूबाट चाहिँ पार पाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
गोर्खालाई केन्द्रबिन्दु बनाएर 8 वर्ष अघि गएको भूकम्पपछि प्राधिकरण नै बनाएर पुनर्निर्माणको काम गरिएको थियो। त्यसमा प्रयोग गरिएको प्रविधि, ज्ञान र जनशक्ति अहिले पनि उपयोग गर्न सकिने पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी अधिकृत बताउँछन्।
अहिले जुन यो अल्पकालीनको लागि दुई बन्डल जस्ता दिएर एउटा टेम्पोररी अल्पकालीन एउटा टहरो बनाएर बस्नुहोस्, किनभने नयाँ घर बनाउनु त समय लाग्छ नि, त्यो हिसाबले जानुपर्छ। तर तपाईँले भने जस्तै फेरि पनि प्रदेश सरकारभित्र रहेको योजना आयोगलाई फेरि यो कामको जिम्मा दिनु पर्यो। त्यहाँ चाहिँ आवश्यक दक्ष जनशक्ति, आवश्यक राष्ट्रसेवक कर्मचारीहरू जुन पहिले पुनर्निर्माणमा अनुभव हासिल गरेका उहाँहरूलाई लगेर त्यो शाखामा राख्ने र त्यो प्रदेश सरकारको क्याबिनेटबाटै उहाँहरूलाई त्यो जिम्मा दिने।
नेपाल भूकम्पीय जोखिममा सधैँ रहँदै आएको छ। भूकम्पको विपद नेपालले बेला बेला भोग्दै आएको छ। आगामी दिनमा यस्ता विपदको जोखिम न्यूनीकरण गर्न बलियो संरचना पुनर्निर्माणको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी कमल पन्तका साथ क्यामेरामा मुरारी घिमिरे र दीपक आचार्य, काठमाडौँ।
2072को भूकम्प लगत्तै बनेको संविधानले भूकम्प लगायतका विपद व्यवस्थापनको अधिकार तिनै तहलाई दियो। सोही अनुसार विपदको पूर्व तयारीदेखि उद्धार, राहत र पुनःस्थापनाका लागि स्थानीय तहसम्मै सक्रिय हुनुपर्ने हो। तर पछिल्लो पटक जाजरकोट केन्द्र भएर गएको भूकम्प पछिको अवस्था हेर्दा न पूर्व तयारी देखियो न विपद पछिको व्यवस्थापन। पश्चिम नेपाल ठूला भूकम्पको जोखिममा रहेको भनेर विज्ञहरूले वर्षौंदेखि सचेत गराउँदा समेत त्यसलाई कुनै पनि तहका सरकारले गम्भीरतापूर्वक लिएको देखिएन।
संविधानको अनुसूची 9 मा भूकम्प लगायतका विपद व्यवस्थापन संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारको साझा अधिकार सूचीमा राखिएको छ। जसअनुसार विपदको पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापनाको दायित्व संघसहित प्रदेश र स्थानीय तहहरूको पनि हो। तर जाजरकोट भूकम्पबाट भएको क्षति र राहतमा ढिलाइ हेर्दा स्थानीय तह र प्रदेशको भूमिका विपद व्यवस्थापनमा प्रभावकारी नभएको देखिएको छ। केन्द्रमा जस्तै प्रदेश र स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति त हुन्छन्, तर सङ्कटका बेला यस्ता समितिले समयमै काम गर्दैनन्।
सबै राजनीतिक दलका साथीहरू, विपद व्यवस्थापन समिति, यिनी सबै साथीहरूलाई के गरिरहेको छ भने वडा वडामा चाहिँ आज जाने निर्णय हामीले गरेका छौँ, रेकर्डहरू ल्याउने निर्णय गरेका छौँ। अनि त्यसपछि तपाईँको खास गरी मान्छेहरूलाई कसरी हुन्छ पालमुनि बसाल्ने निर्णय गरेका छौँ। अहिले मात्रै भर्खर विपद व्यवस्थापन समितिलाई हामीले मार्फत निर्णय गरेर अहिले 1000 तिरपाल सबै वडाहरूमा चाहिँ खास गरी 1 मा र 4 मा चाहिँ हामीले वितरण गर्ने गरेका छौँ। र।
भूकम्प पछिको उद्धार र राहतमा स्थानीय तथा प्रदेश सरकारको प्रमुख भूमिका हुन्छ, तर घर गुमाएकाहरूका लागि समयमै सुरक्षित बसोबास, औषधि उपचार तथा खानाको व्यवस्था एवं जोखिममा रहने महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको संरक्षण समेत गर्नबाट स्थानीय तह चुकेको टिप्पणी भएको छ।
सङ्घीय सरकारले पनि यसमा काम गर्नुपर्छ, प्रदेश सरकारले पनि काम गर्नुपर्छ, स्थानीय सरकारले पनि काम गर्नुपर्छ। त्यसको साथसाथै अरू जुन सामाजिक संस्थाहरू, सामुदायिक संस्थाहरूले पनि काम गर्नुपर्छ भन्ने कुराहरू यसभित्र छ। तर अहिले जुन जाजरकोटको भुइँचालो आयो, जाजरकोटको भुइँचालोबाट चाहिँ हामीले के देख्यौँ भने स्थानीय स्तरमा हामी जुनसुकै विपद आउँदाखेरि पनि त्यसलाई चाहिँ प्रतिकार्य गर्नको लागि तयारी अवस्थामा त छैनौँ कि जस्तो पनि देखिएको छ।
तत्काल राहत दिनको लागि प्रभावकारिताले सेवा प्रदान गर्नको लागि त स्थानीय तह नै प्रभावकारी हुन्छ। त्यो पालिकाहरू हुन्, गाउँपालिका होस् या नगरपालिका होस्, त्योबाट हुनुपर्छ। र जनप्रतिनिधिहरू चाहिँ यो तरिकाले सतर्क र सजग र तयारी अवस्थामा बस्नुपर्छ। हाम्रो देश भूकम्प जोखिम जोनमा छ, त्यसै कारण कुनै पनि समय जान्छ भन्ने कुरा पनि हुन्छ र विगतको अनुभवलाई शिक्षा ग्रहण गरेर अब त्यसलाई व्यवस्थापन गर्नु र अलि जानुपर्ने कुरामा अलिक कमी कमजोरी छ, सुधारिनुपर्छ।
स्थानीय सरकारले विपद पूर्व तयारीका लागि वडा स्तरमा कम्तीमा 20% जनसङ्ख्यालाई पुग्ने बाँसको व्यवस्था तथा आवश्यक सरसामान र औजारको बन्दोबस्त गर्नुपर्ने हो। त्यसका साथै प्रत्येक पालिकाले विपद प्रभावित क्षेत्रमा आवश्यक पर्ने औषधि तथा उपकरण तयारी अवस्थामा राख्ने, त्रिपाल, खानेपानी, सरसफाई तथा स्वच्छता लगायतका सामग्री विपद प्रतिकार्यका लागि राखिनुपर्ने अनिवार्य सामग्री हुन्। तर स्थानीय पालिका तथा प्रदेश सरकारले यसको तयारी गरेको देखिएन।
त्यहाँ चाहिँ 8.8 मोमेन्ट म्याग्निच्युड बराबरको चाहिँ त्यहाँ चाहिँ ऊर्जाको चाहिँ सङ्कलन भएको छ भनेर भनेको छन्। त्यो 8.8 भने जस्तै हामीले अस्ति बझाङमा 6.4 या पनि 6.4 को चाहिँ भूकम्प दिएको नि, त्यस्तो चाहिँ हजारवटा भूकम्प 8.8 भने होइन, हजारभन्दा पनि अलिकति बढी। अब दुईवटा गयो भने पनि अझै 998वटा भूकम्प बराबरको त त्यहाँ ऊर्जा अझै पनि सङ्कलन भइरहेछ। त्यस कारण चाहिँ के भने आउँदा दिनहरूमा साना साना भूकम्प पनि जान सक्छ अथवा ठुलै भूकम्प एकैचोटि ढ्याङ्ग आउन पनि सक्छ होइन। अनि अब यसको लागि चाहिँ नि तयारी गर्नुपर्ने, अब तयारी चाहिँ हुन सकेन।
संविधान अनुसार केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा विपद व्यवस्थापन समिति गठन गरिए जस्तै प्रदेशमा मुख्यमन्त्री र स्थानीय पालिकामा प्रमुख वा अध्यक्षको नेतृत्वमा यस्ता समिति हुने गर्छन्। तर 2072 को भूकम्पपछि संविधानमै उल्लेख गरेर जसरी विपद व्यवस्थापन न्यूनीकरणका लागि गम्भीरता देखाइयो, त्यसअनुसार कार्यान्वयन नगरिँदा क्षति न्यूनीकरण र विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै आएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी महेश केसीको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
16औं पञ्चवर्षीय योजना तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले प्रदेशगत रूपमा सुझाव सङ्कलन सुरु गरेको छ। राष्ट्रिय योजना आयोगले आज बागमती र मधेस प्रदेशका प्रदेश प्रमुख, निजी क्षेत्रका प्रतिनिधि तथा विज्ञसँग सुझाव सङ्कलन गरेको हो। कर्णाली बाहेकका प्रदेशमा पनि यसै महिनाभित्र सुझाव सङ्कलन गरिसक्ने आयोगका सदस्य प्रभु बुढाथोकीले जानकारी दिएका छन्। कर्णालीमा भने भूकम्पका कारण सुझाव सङ्कलनको समय निर्धारण गरिएको छैन। आगामी साउनदेखि 16औं योजना कार्यान्वयनमा जाँदैछ। सोही अनुसार मन्त्रालयहरूले कार्यक्रम बनाउँदैछन्। 16औं योजनालाई समय सापेक्ष बनाउन अधिकतम प्रयास गरिएको आयोगका अधिकारीहरूको भनाइ छ। 15औं योजनासम्मका आवधिक योजनाले लिएका लक्ष्य अधुरै रहेको भन्दै सरकारको आलोचना हुँदै आएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कम्पनीले नै पर्याप्त मात्रामा औषधि उत्पादन गर्न नसक्नुलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कमिसनको खेल र सी आर्थिक अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिकप्रतिको गैर जिम्मेवारीमा 24%, बी कमिसनको खेलमा 62% र सी आर्थिक अभावमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 16औं पञ्चवर्षीय योजनाको प्राथमिकतामा के हुनु पर्ला? ए रोजगारी सिर्जना, बी उत्पादन वृद्धि र सी दिगो विकास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आर्थिक संकट बेहोरिरहेको त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले विद्यार्थीको असहमतिका बीच स्नातक तहको शुल्क वृद्धि गरेको छ। स्नातक तहको 4 वर्षीय शैक्षिक कार्यक्रमको शुल्क 3,18,000 रुपैयाँबाट 1,72,000ले वृद्धि गरी 4,90,000 रुपैयाँ पुर्याइएको हो। यसअघि शुल्क वृद्धिका कारण प्रभावित भएको प्रवेश परीक्षा पनि 1.5 महिनापछि लिइएको छ।
2055 सालमा निर्धारण गरिएको स्नातक तह 4 वर्ष शैक्षिक कार्यक्रमको 3,18,000 रुपियाँ शुल्कले क्याम्पसहरू चल्नै नसक्ने अवस्था भएपछि इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौमा शुल्क वृद्धि गरी आङ्गिक क्याम्पसका लागि 7,75,000 रुपियाँ पुर्यायो। विद्यार्थीको विरोधका कारण प्रवेश परीक्षा पनि अवरुद्ध भयो। अहिले आन्दोलन नभए पनि विद्यार्थीको असहमति जारी रहेकै बेला शुल्क 4,90,000 बनाइएको छ। विदेशी विद्यार्थीको हकमा 13,13,500 तोकिएको छ भने समन्वयन प्राप्त निजी क्याम्पसले 15 लाख भन्दा बढी लिइरहेका छन्। शुल्क वृद्धिपछि रोकिएको प्रवेश परीक्षा पनि 1.5 महिनापछि लिइएको छ।
यसपालि हाम्रो प्रवेश परीक्षा चाहिँ डिसेन्ट्रलाइज गर्ने हाम्रो नीति अनुरूप पहिलोचोटि हाम्रो पोखरामा भएको पश्चिमाञ्चल क्याम्पसमा पनि लिइरहेका छौँ। गुणस्तर भएकोले यो 10-10 हजार विद्यार्थीहरू चाहिँ यहाँ पर्खेर तपाईँले यहाँ लाइन देख्नुभयो होला। धेरै अगाडिदेखि हामीले करिब करिब 1.5 महिनापछि चाहिँ विभिन्न कारणवश यो परीक्षा स्थगित गरेर सञ्चालन गरे पनि करिब 10,000 विद्यार्थी अहिले पनि परीक्षामा सम्मिलित भइरहेको छ।
यस पटक इन्जिनियरिङ विषय अध्ययन गर्न चाहने देशभरका 10,000 विद्यार्थीले प्रवेश परीक्षा दिएका छन्। यो अघिल्लो वर्षको तुलनामा 600ले बढी हो। कम्प्युटर विधि मार्फत लिइएको परीक्षामा उत्तीर्ण हुन 100वटा प्रश्नमा कम्तीमा 40वटा मिलाउनु पर्ने हुन्छ। गुणस्तरीय शिक्षाका कारण त्रिवीको इन्जिनियरिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ।
राम्रै गएको थियो, पुरै सोचे जस्तो क्वेसन आएको थियो। नाम निस्केपछि अब हेर्नु कहाँ हुन्छ, यहीँ पढ्छु न त।
नयाँ नयाँ कार्यक्रम खोलेर गइरहेका छौँ। भविष्यमा पनि हामी नेपाल सरकारलाई चाहिने, नेपालमा चाहिने के कस्तो इन्जिनियरहरू तयार गर्नुपर्छ त्यो किसिमको विषयहरू खोल्दै जान्छ र हामी अब क्वालिटीमा पनि विश्वास गर्छौँ, क्वान्टिटीमा मात्र होइन। हामीले पढेका विद्यार्थीहरू यहाँको प्रडक्टहरू संसारभरि नै अहिले काम गर्न दक्ष छन्, देशमा पनि विदेशमा पनि राम्रोसित काम गरेका छन्।
प्रवेश परीक्षाको ढिलाइले स्नातक तहको पढाइ पनि 2 महिनापछि धकेलिने भएको छ। मङ्सिरबाट पढाइ सुरु गर्ने योजना बनाएको संस्थानले शैक्षिक क्यालेन्डरमा प्रभाव नपर्ने गरी माघदेखि पठनपाठन सुरु गर्ने भएको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 5वटा आङ्गिक र 10वटा समन्वयन प्राप्त क्याम्पसका स्नातक तहमा 12वटा विषयको अध्ययन अध्यापन हुन्छ। Civil, electrical, electronics, computer, mechanical, architecture लगायतका विषयमा 4348 सिट छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
निक्षेप सङ्कलनको तुलनामा कर्जा वृद्धि हुन नसक्दा र खराब कर्जामा भएको भारी वृद्धिका कारण बैंकहरूको नाफामा गिरावट आएको छ। 20वटा बैंकमध्ये 12वटा बैंकको नाफा घटेको छ। सरकारी लगानी रहेको कृषि विकास बैंक भने घाटामै गएको छ।
बाणिज्य बैंकहरूले हालै प्रकाशित गरेको असोज मसान्तसम्मको विवरण अनुसार 20वटा बैंकको नाफा गत वर्षको तुलनामा 28% घटेको छ। गत आर्थिक वर्षको असोजसम्म 18 अर्ब 75 करोड नाफा कमाएका बैंकहरूले यस वर्षको सोही अवधिमा 13 अर्ब 47 करोड कमाएका छन्। आर्थिक मन्दीका कारण ब्याज तथा किस्ता नियमित हुन नसक्दा बैंकहरूको नाफा गत वर्षको असोजको तुलनामा 5 अर्ब 28 करोडले कमी आएको छ। कृषि विकास बैंक भने 88 करोड घाटामा गएको छ।
खराब कर्जाको प्रोभिजनिङ चाहिँ उल्लेखनीय रूपमा बढेको छ। अहिले गत वर्षलाई हेर्ने हो भने करिब करिब 16 अरबभन्दा बढीको चाहिँ हामीले लोन लस प्रोभिजनिङ लिनु परेको छ पालि। र सँगसँगै अब बिजनेसको एक्सपेन्सन पनि जुन लेभलमा हुनुपर्ने त्यो भएन नेपाली। स्पेसली साना साना खालको बिजनेसहरू र सँगसँगै कन्स्ट्रक्सनसँग रिलेटेड बिजनेस र अरू बिजनेसहरूमा पनि एउटा किसिमको जुन स्लो डाउन देखिया छ, त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति एनपिए बढ्न गएको हो।
मन्दीका कारण बजारमा वस्तुको मागमा कमी आएको छ। क्रय शक्ति कम भएका कारण कारोबार नबढेपछि व्यवसायीले बैंकको नियमित ब्याज र किस्ता तिर्न सकेका छैनन्, जसका कारण खराब कर्जा बढेको छ। 6वटा बैंकको खराब कर्जा 4% भन्दा माथि छ। गत असारमा 2.98 रहेको औसत खराब कर्जा अहिले 3.61 कायम भएको छ।
यदि ब्याङ्किङ सेक्टरमा प्रोफिटेबिलिटी घट्दै गयो भने उपभोक्तालाई ब्याङ्कप्रति नकारात्मक चाहिने एउटा भावना आउन थाल्छ। त्यो नकारात्मक भावना आउनु भनेको चाहिँ के हुन्छ भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थामा पैसा राख्ने, सेभिङ राख्ने कि नराख्ने, ब्याङ्कमा त्यो कन्फिडेन्स आउने कि नआउने भन्ने बढ्न जान सक्छ। आम जनमानसमा ब्याङ्क पनि सुरक्षित छैनन् कि भन्ने चाहिँ भावना आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण अब चाहिँ सेन्ट्रल ब्याङ्क, नेपाल सरकार सबै नै केयरफुल हुनुपर्छ।
मन्दीका कारण अधिकांश बैंकको नाफामा गिरावट आए पनि केही बैंकले भने नाफा बढाउन सफल भएका छन्। बजारमा कारोबार बढ्न नसके आगामी दिनमा बैंकहरूको खराब कर्जा पुनः बढ्ने र नाफा पनि घट्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका युनिसेफ, विश्व खाद्य कार्यक्रम, विश्व स्वास्थ्य संगठन लगायतका 11 मुख्य निकाय तथा अन्य 6वटा सहायता संगठनहरूले अब त अति भयो भन्दै गाजामा तत्काल मानवीय युद्धविराम गर्न आह्वान गरेका छन्। राष्ट्रसङ्घका एजेन्सीहरूले बिरलै यस्तो संयुक्त विज्ञप्ति जारी गर्ने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गाजाका सम्पूर्ण बासिन्दा इजरायली नाकाबन्दी र आक्रमणको मारमा रहेको, बाँच्नका लागि आवश्यक वस्तुसम्मको पहुँचबाट वञ्चित पारिएको, उनीहरूका घर, आश्रयस्थल, अस्पताल र ईश्वर उपासनाका स्थानमाथि निरन्तर बम वर्षा गरिएको भन्दै विज्ञप्तिमा यस्तो अवस्था अस्वीकार्य रहेको बताइएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपमा छनौट हुन सफल टिमलाई 50 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। क्यानको आज बसेको केन्द्रीय कार्य समिति बैठकले 10 वर्षपछि विश्वकपमा फर्किएको पुरुष राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। घरेलु मैदानमा भएको एसिया छनौटको सेमिफाइनलमा नेपालले युएईलाई 8 विकेटले पराजित गर्दै विश्वकपमा स्थान बनाएको थियो। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17.1 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। सो खेलमा आसिफ शेखले 64 रनको इनिङ्स खेलेका थिए। एसियाबाट नेपाल र ओमान सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा पुग्न सफल भएका हुन्। छनौटको फाइनलमा भने नेपाल ओमानसँग सुपर ओभरमा पराजित भएको थियो। यस्तै अन्डर 19 प्रिमियर कप विजेता टिमका प्रत्येक खेलाडीलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने निर्णय पनि क्यानले गरेको छ। मलेसियामा सम्पन्न एसिसी मेन्स अन्डर 19 प्रिमियर कपमा विजयी हुँदै नेपाल एसिया कपका लागि छनौट भएको थियो। यसैबीच राष्ट्रिय महिला टिमले हङकङ महिला टी20 सिरिजमा भाग लिने भएको छ। 4 राष्ट्र सहभागी हुने सिरिज नोभेम्बर 15 देखि 19 सम्म हुनेछ। टी20 विश्वकप एसिया छनौट फाइनलमा टिकट बिक्रीबाट प्राप्त रकमको 50% जाजरकोटका भूकम्प पीडितलाई प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। भारतको राजधानी नयाँ दिल्लीलाई विषाक्त धुवाले ढाकेपछि सार्वजनिक स्वास्थ्य आपतकालको सम्भावना बढेको छ। विषाक्त धुवाकै कारण भारतमा भइरहेको आइसिसी क्रिकेट विश्वकपमा सहभागी खेलाडीमा प्रतिकूल प्रभाव पर्ने चेतावनी वातावरणविदले दिएका छन्।
क्रिकेट विश्वकपमा सहभागी खेलाडीहरूले विषाक्त हावाको बारेमा चिन्ता व्यक्त गरेका छन्। आफ्ना खेलाडीमा खोकीको समस्या बढेपछि बङ्गलादेशले चिकित्सकको सल्लाहमा गत शुक्रबार दिल्लीमा आफ्नो अभ्यास नै रद्द गरेको थियो। प्रदूषणकै कारण शनिबार श्रीलङ्काले पनि अभ्यास रद्द गर्यो।
खेल रोकिन सक्ने शङ्काबीच यी दुई टिमले दिल्लीको अरुण जेटली रङ्गशालामा सोमबार प्रतिस्पर्धा गरेका छन्। प्रदूषणलाई पनि मौसमकै हिसाबले क्रिकेटको नियम लागू हुने आइसिसीले जानकारी दिएको छ। गत हप्ता बेङ्गलोरमा भएको खेलमा इङ्ल्यान्डका बेन स्टोक्स खेलको समयमा इनहेलर प्रयोग गर्न बाध्य भएका थिए। भारतका कप्तान रोहित शर्माले भविष्यको पुस्ताका लागि पनि वातावरण स्वास्थ्य राख्नुपर्नेमा जोड दिएका छन्।
I'm pretty sure the concerned people are taking the necessary steps to avoid these kind of situation. It's not ideal, everyone knows that. But obviously, looking at our future generation, your kids, my kid, obviously it's quite important that they get to live without any fear.
विश्वकपका खेल भारतका विभिन्न 10 सहरमा भइरहेका छन्। नयाँ दिल्ली, मुम्बई, चेन्नई लगायत केही सहरमा प्रदूषणको तह उच्च भएको छ। गत बिहिबार राजधानीको आनन्द विहार क्षेत्रमा 500 अङ्कको वायु गुणस्तर सूचाङ्क AQI सूचक 415 थियो। सूचाङ्कमा 0 देखि 50 बीचको AQIलाई स्वास्थ्य मानिन्छ। बढिरहेको प्रदूषणले स्थानीयसँगै क्रिकेट समर्थक र खेलाडीको स्वास्थ्यमा असर परेको छ।
I've actually got exercise-induced asthma, so sometimes going from I get it when it's cold, so obviously it doesn't happen here that often, but sometimes it happens when you go to a new city in India where the air is slightly different.
Bharat र श्रीलङ्काबीच बिहिबार भएको खेल अघि मुम्बईको AQI 200 अङ्कको हाराहारीमा थियो। नोभेम्बर 15मा हुने सेमिफाइनलका लागि यो सहरमा धेरै दर्शक आउने अनुमान गरिएको छ। यता भारतीय क्रिकेट बोर्ड BCCIले यो हप्ता प्रदूषण विरुद्ध लड्न आगामी खेलहरूमा आतिशबाजी प्रदर्शनमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषण बढेपछि दिल्ली सरकारले डिजेल बस सञ्चालनमा प्रतिबन्ध लगाउँदै विद्यालय समेत बन्द गरेको छ। गत बिहिबार नयाँ दिल्ली र पाकिस्तानको लाहोर विश्वकै सबैभन्दा प्रदूषित सहर बनेका थिए। मुम्बई विश्वका प्रदूषित सहरको सूचीमा 15औं नम्बरमा छ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।